गोपाल भाइ, गोपाल खड्का सन्जय। त्यस्तै गरिकन ड्यासमा आसीन मेरो मित्र द्वन्द्व कलाकार सङ्घका द्वन्द्व सङ्घका अध्यक्ष नारायण प्रधानज्यू, अनि त्यस्तै गरिकन मेरो मित्र राजु साईज्यू, अनि त्यस्तै गरिकन धेरै पुरानो सङ्गीतकार मेरो नजिकको मित्र अनिल साईज्यू, उहाँसँग धेरै पुरानो सम्बन्ध छ मेरो, फ्रेन्डसिप छ मेरो। तपाईँहरूलाई यादै होला एउटा टिकटकमा धेरै भाइरल भएको गाना ओ मेरो प्रियसी, सपनाभरि तिमीलाई देख्छु, आँखामा आफैलाई हराउँछु के सङ्गीत गीत, उहाँले सङ्गीत दिनुभएको उहीँ हुनुहुन्छ। र फेरि म धेरै पछि मैले सम्झेँ उहाँलाई। अनि यस अनिलजीसँग मेरो धेरै पछि भेट भएको छ। यो करिबन यो भीष्म प्रतिज्ञाको गाना हो। भीष्म प्रतिज्ञाका चलचित्रमा अनिल साईजीले सङ्गीत दिनुभएको, जुन टिकटकमा अहिले पनि एकदम भाइरल छ त्यो गाना ओ मेरो प्रियसी भन्ने, उहाँले पनि सङ्गीत दिनुभएको थियो। करिबन यो 30 वर्ष अगाडिको हुनुपर्छ यो फिल्म, तर आज पनि भाइरल छ त्यो गाना। एकदम खुसी लाग्यो, धेरै पछि भेट भयो उहाँसँग। त्यस्तै गरिकन अब नानीलाई त के कुरा गरौँ, स्वागत नृत्य गर्नुभयो, धेरै राम्रो नृत्य गर्नुभयो, उहाँलाई पनि धेरै धेरै मलाई शुभकामना छ। यस्तै गरिकन यहाँ उभिरहनु भएको मैले देखिरहेको अरू छ, श्याम दाई हुनुहुन्छ र अन्य मैले सम्बोधन गर्नुपर्ने अन्य यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, म कलाकार धिरेन शाक्यको न्यानो अभिवादन। यस्तै गरिकन पुरानो कलाकार, मलाई असाध्यै माया गर्ने, जति माया गर्ने त्यति गाली गर्ने पनि गर्नुहुन्छ उहाँले, सम्झाउनुहुन्छ। अब निवर्तमान कलाकार सङ्घका अध्यक्ष पनि हुनुहुन्थ्यो, समाजसेवी पनि हुनुहुन्छ अहिले, र कलाकार एकदम पुरानो कलाकार, एकदम राम्रो कलाकार, निखारिएको कलाकार एक्टिङमा। अनि धेरै पुरानो तपाईँहरूले फिल्म हेर्नु होला, आजभन्दा धेरै 40 वर्ष अगाडि माया प्रीति होइन, धेरै भाग्य रेखा। म एकदमै रेस्पेक्ट गर्छु उहाँलाई। आदरणीय दाई मेरो रविन्द्र खड्का दाई हुनुहुन्छ, रविन्द्र खड्काजी हुनुहुन्छ। मलाई माफ गर्नु होला, सबैभन्दा पछि मैले तपाईँलाई नाम लिएँ, यसो नरिसाउनु होला होइन। र आज माहौल अर्कै छ, एउटा रेस्टुरेन्टको ओपनिङमा आइयो, जुन एउटा रेस्टुरेन्टको नाम छ कृष्ण रेस्टुरेन्ट। अब यो रेस्टुरेन्टको बारेमा त उहाँ ओनरहरूले अघि नै भनिसक्नु भएको छ, यहाँको सुविधाहरू, खानाको व्यवस्थाहरू, खानाको क्वालिटीहरू र यहाँको यो रेस्टुरेन्टमा आउनुभन्दा अगाडि बुकिङ गरेर आउनुपर्ने सिस्टमहरू, यी सब मैले भनिरहनु पर्दैन, ओनर आफैले भनिसक्नु भयो। र आगामी दिनमा अब कार्यक्रम धेरै लम्बियो पनि भन्नुभएको छ, आगामी दिनमा यो रेस्टुरेन्ट राम्रो ठाउँ लोकेसनमा परेको छ, राम्रो लोकेसनमा छ। यो ठाउँ त म हिँडिरहेको छु पनि, राम्रो लोकेसनमा छ, राम्रो चल्छ भन्ने मलाई थाहा छ। यहाँको डेकोरेटले पनि यो रेस्टुरेन्टको खानाहरू हाइजेनिक छ भन्ने मलाई लागिरहेको छ, हाइजेनिक छ पनि होला पनि, होस् पनि यो चाहन्छु। र यो कृष्ण रेस्टुरेन्ट आज यो ओपनिङ छ, कृष्ण रेस्टुरेन्ट यो एउटा होला नि, यो एउटा अहिले यहाँ ओपनिङ भएर यो अहिले चालु भएको छ। यस्तै रेस्टुरेन्ट योभन्दा अब अझै धेरै धेरै प्रगतिको सिँढीमा चढ्दै जाओस्, धेरै धेरै शुभकामना छ। कृष्ण रेस्टुरेन्ट यो एउटा मात्रै होइन कि काठमाडौँको हरेक ठाउँमा ब्रान्च यसको खुल्दै जाओस्, यो मेरो धेरै धेरै शुभकामना छ। प्रगति हुँदै जाओस्, धेरै धेरै शुभकामना छ। अगाडिको दिनको लागि अल the best भन्न चाहन्छु। Thank you very much.
धन्यवाद छ आदरणीय प्रमुख अतिथि धिरेन शाक्य सर। र अब हामी यो लगभग हाम्रो यो औपचारिक अनौपचारिक कार्यक्रम।